त्यही भनेको, त्यही माथि गर्ने।
जग्गा जग्गा हो अनाज हुने घर बनाउनु
हुन्न अथवा यहाँ बनाउने यो घर यहाँ माथि पुरानो घर यहाँ हो।
भएको त अब सामान जति मैले केही देख्न पाइनँ। अब अनचकले त्यस्तो पर्न आयो, अब घरकाले भयो बाहिरकाले भयो, के भयो के भयो र यस्तो भएर जम्मै केही दिएन। म त नाङ्गै निक्लिएको थिएँ। अब नाङ्गै निक्लेमा अब आफ्नो ज्यान जोगाउने केटाहरू जोगाइयो, दिया बादशाहसम्म इष्टमित्र आएर जोगाइदिए र अब त्यो इष्टमित्र भएरले अब बाँच्ने हो। अब घाँस पनि छैन, बाँस पनि छैन, अब त्यही केही भएको चिटीमिटी सबै उडो।
अहिले कहाँ बस्नुभएको छ?
अहिले अब त अर्का घरमा आएर बसिएको छ। घर बस्ने उस्तो पनि छैन, अर्का घरमा आएर अब त्यो किराया लगाएर तोपेर बसेको छ। अब इष्टमित्र जे गर्नुहुन्छ गर्नु।
अन्नपात तपाईँको अहिले अन्नपात पनि सबै जल्यो?
अब अन्नपात हजुर केही पनि छैन। अब त्यहाँ डढी अलिअलि यो आफ्ना भएको एक दुई फती अब त होला, त्यो खाना नहुने छ। अब त्यो जम्मै अब त्यो हँसुवा आएर कहाँ खाना हुन्छ र अब त्यो नहुने त्यो यसरी एउटा भैँसीसम्म यसो हुन्छ भन्ने हो। अनि इष्टमित्र उठाइदिए, त्यो इष्टमित्र उठाइदियो भने त्यसरी यसो प्राण थाम्ने केटाहरूले जोगाउने अन्न पल्ला अहिले हो साल अब के गर्ने इष्टमित्र भएर
भएको सामानहरू सबै जल्यो,
सबै जलो, केही छैन, केही छैन। लो फाटो भएको धन पैसो सुन चाँदी भएको केही छैन।
जस्तै यो आगो लागि भइसकेपछि अहिले स्थानीयहरूले यो आगो लागि पीडितहरूलाई चाहिँ के काम गरिरहनु भएको छ यहाँहरूले?
आगो लागि अस्ति राति 11 बजे जुन दुखद घटना भयो,
मैले घर के भनेको भने यसलाई अब यो बाबा आँगन गराउने, घरलाई अलिकति समाएर माथि गराउने।
त्यो घटनामा स्थानीय रूपमा जनताहरू स्वतःस्फूर्तमा आएर त्यो आगो नियन्त्रण गर्ने काम भयो। नियन्त्रणसँगै उहाँको घर परिवारको चाहिँ भौतिक क्षति नभए पनि आर्थिक रूपमा घर गोठ जलेर नष्ट भयो। त्यस अवस्थामा उहाँको परिवार अत्यन्तै दुखी छ। उहाँको चाहिँ आवास बस्ने ठाउँ पनि छैन। उहाँलाई स्थानीय रूपमा बसोबासको लागि चाहिँ स्थानीय घर खोजेर राखिएको छ। अहिले उहाँलाई चाहिँ स्थानीय रूपमा आर्थिक सहयोग, आर्थिक अन्न, धान, मकै अब के पाउँछ स्थानीय रूपमा जुटाइराखेका छन्। त्यसको अभियानमा हामी पनि जुटिराखेका छौँ।
अहिलेसम्म स्थानीयले कति उठाउनु भयो अहिले? करिब?
अहिलेसम्म चाहिँ सबै जनताको चाहिँ गाउँलेहरूको सहयोग गर्दा 50बाट माथि, 50,000बाट माथि चाहिँ उठेको चाहिँ छ। त्यो सहयोग चाहिँ यो परिवारको बिचमा हस्तान्तरण गरिसकेका छौँ।
अब उहाँलाई चाहिँ के खाँचो छ? अब अझै आर्थिक सहयोगको खाँचो के छ उहाँहरूको चाहिँ? अब कति क्षति भएको छ?
क्षतिको हिसाबले चाहिँ हेर्दा त उहाँको चाहिँ अहिले 15 देखि 20 लाखभन्दा बढीको चाहिँ क्षति छ। अब त्यो क्षतिलाई चाहिँ पूर्ति गर्नको लागि
उहाँहरू आफै यो क्षति भएको आफै चाहिँ स्वतः पूर्ति गरेर फेरि बसोबास मिलाउन सक्ने उहाँको यो परिवारको जस्तो आर्थिक अवस्था छ कि छैन?
त्यस्तो अवस्था परिवारमा देखिन्न, किन भन्दा परिवार पनि एउटा नाजुक गरिब परिवार हो र चाहिँ त्यसरी चाहिँ उठाएर आफै गर्ने अवस्था देखिँदैन। त्यो हुनाले गाउँमा भएका समाजसेवीहरू चाहिँ बुद्धिजीवी, देश विदेशमा रहेका सबै चाहिँ इष्टमित्रहरूले सहयोगको चाहिँ अपिल गर्न आवश्यक छ, सहयोगका हातहरू बढाउन आवश्यक छ। त्यो भयो भने यो परिवारलाई पक्कै पनि एउटा चाहिँ घरबार एउटा बनाउन सक्यौँ भने एउटा चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि भन्ने गाउँलेहरूको सबैको चाहिँ अपेक्षा, त्यही अनुसार सबै जुटिराखेका छौँ।